नमस्ते एन्ड स्वागत छ। दुर्घटनाका खबरहरू सुन्दा सुन्दा थाकिसकेर मैले यो भिडियो ल्याएको छु तपाईहरुको सामने। आखिर किन भइरहेको छ त यति धेरै दुर्घटनाहरू, बस दुर्घटना, जिप दुर्घटना किन भइरहेको छ यति धेरै? तपाई हाम्रो सामने पोस्ट आउँछ, एउटा पोस्ट आउँछ अनि यस्तो भयो उस्तो भयो भन्छ, अनि तपाईहरुले रिप लेख्नुहुन्छ, बस शान्त भइ बसिहाल्नुहुन्छ। सो यसो गर्दाखेरि के हुन्छ भन्दाखेरिमा झन् बढ्दै बढ्दै गइरहेको छ, झन् बढ्दै बढ्दै गइरहेको छ। कुनै कुनै मान्छेले रियाक्सन लिइरहेको छैन, बस रवि लामिछाने उनीहरूको भिडियो हेर्ने बस भइहाल्यो। यति हेरेर मात्रै भएन, उनीहरूको भिडियो हेरेर केही इन्सपिरेसन लिनुहोस्, केही जानकारी लिनुहोस्, अनि केही कुरामा तपाईँ पनि आवाज उठाउनुहोस्, तब त नेपाल बन्नेछ, नत्र कहाँबाट नेपाल बन्छ? अब मान्छेले मरिरहेछन् भने, मान्छेले दुर्घटनाबाट बितिरहेछन् भने त्यसमा ठुल्ठुलो मान्छेहरू पनि बित्छन् होला, इन्जिनियर, डाक्टर, ठुल्ठुलो मान्छेहरू पनि बित्छन् होला। अब तिनीहरू नै बितिरहेछन् भने विकास कसरी हुन्छ, हाम्रो देश कसरी अगाडि बढ्छ? यो सबै कुराहरू हामीले सोचेर आवाज उठाउनु पर्नेछ। एक्चुली जो जिप दुर्घटना, बस दुर्घटना किन हुन्छ त? त्यसका तीन चार कारणहरू छन्, जस्तो कि गतिलो ड्राइभर नभएर, नजान्ने ड्राइभर भएर, त्यसै गरेर जिप खराब भएर, त्यसै गरेर मान्छेहरू धेरै हालेर, अनि त्यसै गरेर रोड खराब भएर किन भइरहेको छ यो सबै? यो सब धेरैजसो हाम्रो कमजोरी पनि छ। म यो भन्दैन कि सरकारको कमजोरी छ, गाडीवालाको कमजोरी छ, ड्राइभरको कमजोरी छ, धेरै जस्तो हामीहरूको पनि कमजोरी छ। जस्तो कि मान्नुहोस् कुनै बेला हामीलाई कतै जानु छ है, जाँदाखेरि त्यहाँ चाहिँ ठाउँ हुँदैन भने हामीहरू पनि अब जानै पर्ने हुन्छ, हामीलाई पनि, हामीहरू त्यसमा मतलब टाँसिएर बसिहाल्छौँ, पुरै फिट गरेर बसिहाल्छौँ। अब ड्राइभरले त एक दुईचोटि भन्छ नजाऊ यस्तो यस्तो हुन्छ, तर तपाईँ हामी मान्दै मान्दैनौँ। सो त्यहाँ हाम्रो कामको निम्ति हामीहरू मतलब त्यसमा चढिहाल्छौँ र त्यो बाइचान्स दुर्घटना घटिहाल्छ। यसमा हाम्रो प्रब्लम पनि छ। अनि त्यसै गरी कुनै बेला के हुन्छ भन्दाखेरिमा जो गाडीको साहुवाला साहु हुन्छ, जिपको जस्तो मान्नुहोस् जिपको साहु हुन्छ, उसले आफ्नो पैसा कमाउनको लागि मान्छेहरू यति हालिदिन्छ कि जो उसको गाडीले खिच्नै सक्दैन, मतलब लोड उठाउनै सक्दैन। अनि त्यसै गरेर नेपालको त्यस्तो बाटो हुन्छ, त्यस्तो कुनै अरू ठाउँको जस्तो यस्तो रोड त छैन कि जो मतलब राम्रोसँग गाडी चल्न सकोस्। नेपालको यस्तो खराब रोडमा अब दुर्घटना नहुने कुरै छैन। सो तपाईँ हामी अनि गाडीवाला ड्राइभर सबैले ध्यान दिनुपर्नेछ। अनि त्यसै गरी गतिलो ड्राइभर नहुँदा भन्दाखेरिमा आजभोलि के छ भन्दाखेरिमा 10-15 हजार रुपियाँ यदि तपाईँको के भन्छन् त्यो लाइसेन्सवालालाई खिलाइदियो भने तपाईँलाई चाहिँ नसिके पनि ड्राइभिङ लाइसेन्स दिइदिन्छन् भन्ने मैले सुनेको छु। मैले देखेको छैन, मैले बनाएको पनि छैन, मैले सुनेको छु। अब यस्तो गर्दाखेरि सबैभन्दा ठुलो दुर्घटना घट्छ, किनकि अब गाडी त अब कसैले पनि चलाउन सक्छ, अब पहिला पहिला सिधा सिधा बाटोमा त कसैले पनि चलाउन सक्छ, तर मेन ड्राइभर भनेको त उही हो नि जो मतलब समस्यामा पनि राम्रोसँग आफ्नो गाडी चलाएर मान्छेहरूलाई बचाओस्, मान्छेहरूको ज्यान बचाओस्। त्यस्तोलाई लाइसेन्स दिनु छोडी जसले पैसा दिइदियो उसले लाइसेन्स दियो भने फेरि दुर्घटना त घटिहाल्छ नि। त्यसै गरी एउटा कुरा त म भन्नै भुलेछु, यो जो गाडी दुर्घटनाको एउटा अर्को कारण पनि छ, जो के हो थाहा छ तपाईँलाई? बेस्या ड्राइभर भएर। बेस्या ड्राइभर भन्दाखेरिमा जो जो भालो केटीहरू हुन्छन् तिनीहरूलाई आफ्नो साइडमा बसाउने, अनि साइडमा बसाएर त्यहाँ चाहिँ इन्जोय गर्न खोज्ने, यताउता गर्न खोज्ने, अनि त्यतिखेर चाहिँ तिनीहरूको ध्यान गडबड भएर यताउता भएर है, तपाईँलाई थाहै होला, सायद तपाईँले देख्नु भएको पनि होला, हाम्रो सुदूरपश्चिमको धेरै पहाडी जिल्लाहरूमा यस्तो भएको हुन्छ। गाडी चलाउँदाखेरि कोही बुढापाका मान्छेहरू अगाडि बसेको भयो भने उनीहरूलाई चाहिँ बाजे तपाईँ पछाडि जानु भनेर पछाडि पठाइदिने, अनि कोही केटीहरू चाहिँ देख्यो भने अगाडि बसाइहाल्ने। त्यस्तो खाले ड्राइभरहरू भएर पनि, त्यस्तो खाले ड्राइभरको कारणले पनि हाम्रो चाहिँ गाडीको दुर्घटना हुन्छ। सो यो सबै कुराहरू हामीले आफैले बुझेर लैजाने हो। हामी केही त हामीहरू जनताहरूको कारणले पनि दुर्घटना घट्छ, केही त सरकारको कारणले पनि दुर्घटना घट्छ। सरकारले के गर्छ भन्दाखेरिमा गतिलो रोड बनाइदिएको हुँदैन, बजेट आउँछ त ठुल्ठुलो मान्छेहरूले खाइहाल्छन् यताउता। यही प्रब्लमको कारणले हामीहरूको गाउँ समाजमा धेरै दुर्घटनाहरू घटेको छन्, धेरै मान्छेहरू बितेका छन्। त्यही भएर हामीहरूले आवाज हल्का हल्का उठाउनु पर्नेछ। हामीहरू यति रवि लामिछाने अनि यो धेरै ठुल्ठुलो मान्छेहरूको न्युज रिपोर्टरहरूको कुराहरू सुन्छौँ अनि त्यो कुराहरू सुनेर आनन्द लिन्छौँ। यस्तो भएन नि, उनीहरूको कुरा सुनेर हामीले पनि केही आवाज उठाउनुपर्छ, केही हामीले पनि इन्सपिरेसन लिनुपर्छ। त्यसैले त्यस्तो गर्दा सायद देशको विकास हुन्छ, नत्र फेरि कसरी देशको विकास हुन्छ? सो यो छोटो मोटो भिडियो तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि यो भिडियोले यदि हाम्रो समाजलाई फाइदा गर्छ भने तपाईँले यो भिडियोलाई जरुर सेयर गरिदिनु होला आफ्नो साथीलाई। धन्यवाद।
Subscribe and bell icon जरुर दबाउनु होला।
And the bell icon जरुर दबाउनु होला।